गिरोहहरूको सङ्ख्या बढेको छ। त्यसले गर्दा 25 करोड आफैमा जो राज्यले जफत गर्यो त्यो अत्यन्तै मुलुकको लागि फाइदाजनक कुरा हो र 25 करोड मात्रै होइन, अरबौँ पैसा चाहिँ त्यस्ता तस्करहरूले चलखेल गरिराखेको छन्। र अहिले समातिने व्यक्ति त पहिला पनि सुन तस्करको भरियामा बसेर आएका मान्छे, अहिले पनि एउटा चाहिँ ट्रक ड्राइभर सामान्य, उनी त एउटा मोहरा हुन्, यसको लगानीकर्ता त बाहिर आएकै छैन। प्राय यसै गरिन्छ, कामदारहरूलाई प्रयोग गरेर काम गरिन्छ। डिल सक्सेस भयो भने सबैलाई आफ्नो भाग त्यो कामदारले पनि सीमित नाफा पाउँछ। डिल सक्सेस भएन भने फस्दाखेरि कामदारै नै फस्छ। मलाई लाग्छ यदि अब नेपालको इन्भेस्टिगेसनमा नेपाल प्रहरी अब्बल चाहिँ छ, तर नेपालमा प्राय मालिकहरू भेटिने गरेको समाचार छैन, त्यस्तो एकदम कम छ। त्यो भए हिसाबले अब जेल बस्ने जो समातिया त्यसलाई पनि सबै भरण पोषणको जिम्मा पनि त्यही मालिकहरूले गरेका हुन्छ।
ए भनेपछि उहाँ भित्र बसी ढुक्क भयो हुन्छ।
ढुक्क भए उसको परिवार हेरिदिनेदेखि सबै कुरा गर्छन्। त्यही भएर यो 25 करोड चाहिँ एउटा गिरुवाले गरेको। अर्को चाहिँ नेपालमा राजनीतिक आन्दोलन हुने भनेर अब राजावादी शक्ति र गणतन्त्रवादी शक्तिहरू चाहिँ नेपाली लगानीकर्ताले साझेदारीमा इन्डिया हुँदै नेपाल पैसा ल्याएर एउटा ट्रान्जिट जस्तो पनि नेपाललाई बनाउँछन्। चाइना र इन्डियाको तस्करहरूले प्रयोग गर्ने एउटा बाटो पनि राम्रो बाटोको रूपमा पनि अगाडि बढाएको छ। त्यस कारणले गर्दा यो चाहिँ इन्डियन र अथवा नेपालीकै अथवा विदेशी र नेपालीको साझेदारीमा भएको, नेपाली बिना भएको छैन। नेपालमा छन् यो हैसियतको तस्करहरू नेपालमा छन्।
अब कहिलेकाहीँ चोरले खुट्टा तान भन्दाखेरि जुरुक्क उचालेको जस्तो केही व्यक्तिहरू बोल्न थालेका छन्, मिडियामा सलबलाउन थालेका छन्। कतै आफ्नो पैसा गुम्ने डरले त बोलिरहेका छैनन् ती व्यक्तिहरू।
जस पीडामा पनि छ। अब केही मान्छे जसले अवैधानिक आर्थिक कारोबार गरिरहेका थिए त्यो आर्थिक कारोबार राज्यको ढुकुटीमा गएको विषय आफैमा राम्रो कुरा हो। त्यस्ता 25 करोडहरूको चलखेल 25 अरबको सङ्ख्यामा, अरबौँको सङ्ख्यामा अवैधानिक आर्थिक कारोबारहरू नेपालमा भइराखेको छ अहिलेको गतिविधिमा। किनकि आर्थिक रूपमा देश एउटा मन्दीमा प्रवेश गरेको छ, पैसाहरू बजारमा लुकाउने काम भएको छ र वैदेशिक रोजगार लगायत विभिन्न क्षेत्रमा अवैधानिक आर्थिक कारोबार गर्ने गिरोहहरूको सङ्ख्या बढेको छ। त्यसले गर्दा 25 करोड आफैमा जो राज्यले जफत गर्यो त्यो अत्यन्तै मुलुकको लागि फाइदाजनक कुरा हो र 25 करोड मात्रै होइन, अरबौँ पैसा चाहिँ त्यस्ता तस्करहरूले चलखेल गरिराखेको छन्। यो त एउटा सूचनाको आधारमा अथवा के सेटिङ मिलेन, के विषयमा बार्गेनिङ मिलेन, त्यो बार्गेनिङ नमिलेपछि बाहिर आएको कुरा हो।
ए यो अहिले जसरी एकजना व्यक्ति समातिएको चाहिँ मूल कारण भनेको बार्गेनिङ नमिल्दा।
बिचरा अहिले समातिने व्यक्ति त पहिला पनि सुन तस्करको भरियामा बसेर आएका मान्छे, अहिले पनि एउटा चाहिँ ट्रक ड्राइभर सामान्य, उनी त एउटा मोहरा हुन्, यसको लगानीकर्ता त बाहिर आएकै छैन। प्राय यसै गरिन्छ, कामदारहरूलाई प्रयोग गरेर काम गरिन्छ। डिल सक्सेस भयो भने सबैलाई आफ्नो भाग त्यो कामदारले पनि सीमित नाफा पाउँछ। डिल सक्सेस भएन भने फस्दाखेरि कामदारै नै फस्छ। मलाई लाग्छ यदि अब नेपालको इन्भेस्टिगेसनमा नेपाल प्रहरी अब्बल चाहिँ छ, तर नेपालमा प्राय मालिकहरू भेटिने गरेको समाचार छैन, त्यस्तो एकदम कम छ। त्यो भए हिसाबले अब जेल बस्ने जो समातिया त्यसलाई पनि सबै भरण पोषणको जिम्मा पनि त्यही मालिकहरूले गरेका हुन्छ।
ए भनेपछि उहाँ भित्र बसी ढुक्क भयो हुन्छ।
ढुक्क भए उसको परिवार हेरिदिनेदेखि सबै कुरा गर्छन्। त्यही भएर यो 25 करोड चाहिँ एउटा गिरुवाले गरेको। अर्को चाहिँ नेपालमा राजनीतिक आन्दोलन हुने भनेर अब राजावादी शक्ति र गणतन्त्रवादी शक्तिहरू चाहिँ आम्ने सामने हुने, एउटा भीषण आन्दोलन गर्ने, राजा ल्याउने भनेर एउटा पक्ष लागिरहेछन्। अर्को पक्ष कहाँ राजा ल्याउने हो चाहिँ यसलाई काउन्टर दिने हो, यसलाई अझ परतिर भित्तामा पुर्याउने गरी लहट्ने हो भनेर लागिरहेको। यो दुईवटा बिचमा चलखेल हुँदै गर्दा यही आन्दोलनलाई बल पुर्याउने गरी चाहिँ यो पैसाको चाहिँ चहल पहल बढेको हो कि भन्ने पनि बुझ्न सकिन्छ।
तपाईँले यो समाउनलाई ठुलो गर्वको साथ भन्नुभयो, राज्यलाई आर्थिक भार कम हुने हिसाबले गयो, त्यो त ढुकुटीमा आयो त ठिक छ।
हो, राज्यको ढुकुटीमा आयो।
तर एकजना सामान्य भरिया समातियो, एकजना व्यक्ति समातियो, एउटा कसैको चुलो बालिराख्ने बाउ समातियो, श्रीमान समातियो, यसमा त तपाईँहरूले गुनासो गर्नुपर्ने होइन र?
यस्तो छ, अब जो कोही मान्छे होस्, त्यो कसैको श्रीमान होस् कसैको छोरा होस्, जसले जे काम गर्छ त्यो मान्छे त त्यसमा फसिहाल्छ। हेर्नुहोस् होइन, उसको कामको परिणाम त उसले पाइहाल्छ। अब पैसा उनीहरूले बोकेर हिँडेको थिए त, अब मालिकले बोकेर पैसा हेर्नुहोस्, पैसा बाध्यताले होस् रहरले होस् पैसा बोक्ने मान्छे त उनै हुन् नि त। उनकै हातबाट पैसा बरामद गरेपछि के भयो त भन्दा उनी नै त्यसको प्रमुख मतियार भए, अभियुक्त भए। अब अभियुक्तलाई नसमातेर के गर्ने? पैसाको ठाउँमा गाँजा परे भए के हुन्थ्यो, चरेस परे भए के हुन्थ्यो भन्ने पनि छ। अब पैसा परेपछि पैसाकै अब नेपालको कानुन अन्तर्गत अब अवैधानिक चाहिँ आर्थिक कारोबार अन्तर्गत चाहिँ उनी जान्छन् होइन। तर भन्न खोजेको के हो भने उनले गल्ती गरेको कारण उनी गए, तर उनी मोहरा मात्रै हुन्, उनी जान हुँदैन थियो, उनले बाध्यताले त्यो काम गरे, त्यो आफैमा गलत विषय हो। तर राज्यलाई एउटा ढुकुटीमा पैसा, अवैधानिक पैसा राज्यको ढुकुटीमा गयो। यस्ता पैसाहरू अरबौँ पैसाहरू बजारमा छन्। किन छन् भने 1000 र 500को नोट सर्टेज गराएर विभिन्न गराएर चाहिँ अहिले एउटा कृत्रिम आर्थिक अभाव गराउने, कृत्रिम आर्थिक मन्दी गराउने जुन चलखेल छ, नेपाल एउटा असफल राष्ट्रतिर गइराखेको छ। यस्तोमा चाहिँ वास्तवमा यस्ता पैसा धेरै बाहिर छन्। विभिन्न घरहरूमा पैसा हेर्ने भने यहाँ ठुल्ठुला व्यापारी घराना अथवा विभिन्न घरमा यस्ता अवैधानिक पैसा अरबौँ पैसा छन्।
अब बार्गेनिङ नमिलेर पैसा समातियो त्यो ठिक छ, तर यो पैसा नेपाली त एक रुपियाँ पनि भेटिएन, सबै विदेशी पैसा मात्र भेटियो। कतै यसको मेन मालिक विदेशी त होइन?
यस्तो छ, मेन मालिक लगानीकर्ता चाहिँ नेपाली पनि हुन्छन्। नेपाली लगानीकर्ताले साझेदारीमा इन्डिया हुँदै नेपाल पैसा ल्याएर एउटा ट्रान्जिट जस्तो पनि नेपाललाई बनाउँछन्। चाइना र इन्डियाको तस्करहरूले प्रयोग गर्ने एउटा बाटो पनि राम्रो बाटोको रूपमा पनि अगाडि बढाएको छ। त्यस कारणले गर्दा यो चाहिँ इन्डियन र अथवा नेपालीकै अथवा विदेशी र नेपालीको साझेदारीमा भएको, नेपाली बिना भएको छैन। नेपालमा छन् यो हैसियतको तस्करहरू नेपालमा छन्।
अब कहिलेकाहीँ चोरले खुट्टा तान भन्दाखेरि जुरुक्क उचालेको जस्तो केही व्यक्तिहरू बोल्न थालेका छन्, मिडियामा सलबलाउन थालेका छन्। कतै आफ्नो पैसा गुम्ने डरले त बोलिरहेका छैनन् ती व्यक्तिहरू।
जसको पृष्ठभूमि नै अवैधानिक आर्थिक कारोबार गर्ने छ र बदमासी व्यापारी छ, अब त्यस्ता मान्छेहरू बोल्न थालेका छन्। जो बदमासी व्यापारी छन्, जो राज्यलाई ठगेर कमाउन पल्केकाहरू अलिकति तर्स्या छन्, धेरै होइन।
अब समाजमा घाइँघुइँ सुन्न थालेको छ, कतिपयले राजावादी अर्थात् राज संस्था फर्काउनको लागि चाहिँ बाहिरी चलखेल भएर पैसा आएको भनिरहेका छन्, कतिपयले चाहिँ पुरानो पृष्ठभूमिकै आधारमा माओवादी हो पनि भनिरहेका छन्, कतिपयले व्यवसायलाई लगाएका छन्। यो तपाईँको अन्दाजमा?
जो जसले जो जसलाई आरोप लगाएका छन् मान्छे तिनैभित्रकै छन्, त्योभन्दा बाहिरका छैनन् होइन। र जसले अवैधानिक आर्थिक कारोबार गरेर अथाह कमाएको छ, नेपाली जनताको रगत पसिना चुसेर अहिले नेपाली जनतालाई नै रबाफ देखाएर महँगा महँगा गाडी चढेर रबाफ देखाएर हिँड्ने गरेका छन्, ती मान्छेहरू यो काण्डबाट हतालिएका छन्। नेपालको सबै राजनीतिक परिवर्तनमा विदेशी अथवा स्वदेशी आर्थिक चलखेल हुन्छ। त्यही आर्थिक चलखेल अन्तर्गत यो 25 करोड आएको कुरा सत्य हो। अब कसले बढी चलखेल गर्न खोजिरहेको, त्यो राजावादीहरूले हो अथवा चाहिँ माओवादीले हो होइन, अथवा गणतन्त्रवादीहरूले हो, तिनीहरूकै माध्यमको लागि, तिनीहरूकै परिचालनको लागि यो पैसा परिचालन हुन खोजेको भन्ने एकदम स्पष्ट देखिन्छ। अब सुन किन्नै पठाएको भए पनि अथवा ट्रान्जिटै बनाएको भए पनि त्यो चाहिँ पैसा प्रयोग भएको देखिन्छ। त्यो प्रयोग भएकै आधारमा पैसा चाहिँ अहिले नेपाल प्रहरीले जफत गरेको छ। तर मुख्य कुरा के हो भने कसले कसलाई आरोप लाउने भन्दा नि हाम्रो यहाँ चाहिँ के हो भने चारजना चोर बसेर एउटाले अर्कोलाई चोर भन्ने, तिनटाले एउटालाई चोर भनेपछि त्यो चोरै जस्तो हुने होइन। अनि तपाईँको चाहिँ एउटाले तिनजनालाई चोर भनेर त चोर नहुने भयो। जो बढी कराउन सक्छ उसैको बोल्नेको पिठो बिक्छ भन्ने नेपाली उखान यति बेला नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा देखा परेको छ। यसले चाहिँ स्पष्ट सङ्केत के गर्न सकिन्छ भने नेपाल बन्दैन कि भन्ने चिन्ता, नेपाल यस्तै बकमफुसे गफ गर्नेहरू, यस्तै हुणारहरू जसले नेपालका युवाहरूलाई विदेशका गल्ली गल्लीमा मर्नु न बाँच्नु गरी बाँच्न बाध्य बनाए, तिनीहरूकै रमिता, तिनीहरूकै गाई जात्रा हामी हेरेर बस्नुपर्छ। एउटाले राजा ल्याउँछु भन्छ, अर्कोले ल्याउलास् भन्छ, अर्कोले पर्दैन बेला भएन भन्छ, अर्कोले यो त भूत हो भन्छ होइन। त्यो सबै कुरा हामीले सहनु पर्ने। हाम्रो कान कति अपवित्र भन्छु, हाम्रो आँखा कति यो अभागी, हामीले राम्रो समाचार सुन्नै नपाउने भयौँ। त्यो कहिले सुन्न पाउने हामीले राम्रो समाचार? जो अहिले नेपालमा नेपाली जनतालाई नै रगत, जनताको रगत पसिना चुसेर त्यही जनताको नाम लिएर त्यही जनतालाई को अगाडि ठुल्ठुला कुरा गरिरहेको छ, यिनीहरू दुर्घटनामा परेर मरे अरे अथवा यस्ता राजनीतिक सिन्डिकेटधारीहरूको अन्त्य भयो अरे, नयाँ नयाँ उद्योग धन्दा खुल्यो अरे भनेर सुन्न अहिले हामीले कहिले पाउने? त्यही भएर नयाँ पुस्ता त अब एउटा कठोर विद्रोहको निम्ति तयार हुनुपर्छ। यस्ता 25 अरब घर घरबाट निस्किन्छन्।
नयाँ पुस्ताले चाहने हो भने यो जुन 25 करोड समातियो यो एउटा प्रतिनिधि मात्रै घटना मात्रै हो। नयाँ पुस्ताले चाहने हो भने अब घर घरबाट थुत्नुपर्छ। अरब अरब पैसा मान्छेको घरमा घरमा छन् र यस्तै अवैधानिक आर्थिक कारोबार गर्नेहरूले यो मुलुक चाहिँ खोक्रो बनाएका छन्। यो मुलुक खोक्रो बनाउने विरुद्ध एकचोटि लड्नुपर्छ।
तपाईँको पनि लामो सङ्घर्ष हेर्ने हो भने आज यही नदेखोस् भनेर लोकतन्त्र गणतन्त्रको लागि हिजो बालापनमा स्कुलबाट स्कुल छाडेर युद्ध गर्नुभयो, आज यही देख्नलाई रहेछ। अर्थात् तपाईँले त्यो सङ्घर्ष नगरेको भए, राजाले भइदिएको भए त हिजो जसले सुन किन्नको लागि पैसा ट्रकमा हालेका थिए मालिक समाति थियो होला, तर तपाईँहरूकै कारण आज यस्तो भइरहेको छ त।
हो, पहिलो कुरा चाहिँ बुझ्ने कुरा के हो भने हामीले लडेको युद्ध, हामीले गरेको सङ्घर्ष, हामीले ल्याएको गणतन्त्र गलत होइन। हामीले ल्याएको व्यवस्था ठिकै व्यवस्था हो, उन्नत जनताले शासन गर्ने व्यवस्था हो। तर गणतन्त्रको नाम गरेर जसले शासन गरिरहेका छन् ती व्यक्तिहरूले के गरे, गणतन्त्रको बदनाम गरे।
त्यसो भए गणतन्त्र ल्याउनको लागि तपाईँ आफैले पनि चिन्नु भएन व्यक्ति।
जति बेला सङ्घर्षमा नेतृत्व गरेर आउने मान्छेहरू अत्यन्तै सरल किसिमबाट आए, जब आफू पोजिसनमा पुगेपछि उनीहरूले चाहिँ आफ्नो पुरानो सबै विरासत बिर्सिएर जुन ढङ्गबाट अहिले शासन गर्ने गरेका छन्, यो दुर्भाग्य चाहिँ हो। तर भोक लाग्यो भनेर फोहोर खाने अधिकार हामीलाई छैन। खराब मान्छे हुन्, मिठो खानेकुरामा कहिले कहिले फोहोर पनि पर्न सक्छ। यो व्यवस्था ठिक हो, तर राजाको पाला मालिक समातिने होइन, राजाको पाला भयो यो पैसै बाहिरै आउँदैन थियो, यो राजाका सीमित मान्छेहरूले कब्जा गर्थे।
यो
अहिले पनि राजाको ठुल्ठुलो उद्योग छन् त, होइन?
होइन, हिजो तपाईँहरू गल्ती त स्वीकार्नुहुन्छ होला त। शिक्षकले पढाउँदै गर्दा शिक्षकलाई मारेको पनि आरोप लागेको छ माओवादीलाई, त्यस्तै गरी 17,000 जनता, सर्वसाधारण जनता, नेपाली जनता मारेको पनि आरोप लागेको छ।
हो हो हो।
हिजो 17,000 मार्न तयार, तर आज एकजना दुईजना तपाईँहरूले हान्न सक्नु भएन, किन सक्नु भएन त?
पहिलो कुरा त हामीले बुझ्ने कुरा के हो भने नेपालको यही कन्सेप्ट चाहिँ गलत छ कि। तपाईँको हिटलरको पालामा 60 लाख मान्छे मरे। सङ्घर्षमा, आन्दोलनमा, युद्धमा मान्छे मर्छन्। सङ्घर्ष के हुँदै हुँदैन होइन, भइसकेपछि मान्छे मर्छन् मात्रै। त्यो मान्छे मरेर आएको व्यवस्था त्यो चाहिँ बलिदान खेर गयो कि ठिक ठाउँमा पर्यो कि परेन, त्यसको सदुपयोग भयो कि भएन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले खोज्ने कुरा चाहिँ के हो भने व्यवस्था अत्यन्त ठिक छ। कुनै पनि मूर्ख मान्छे जति मूर्ख भयो नि 12 क्लास पढेको मान्छे फेरि 5 कक्षामा भर्ना हुन जाँदैन, 12 कक्षा पढेको मान्छे फेरि 5 कक्षामा भर्ना हुन जाँदैन। कोही कोही पनि मान्छेले केही कुरा मिलेन भनेर बाटो फेरि फर्केर पुरानै बाटो हिँड्दैन, हेर्नुहोस् होइन। त्यो भएर चाहिँ फेरि बाटो फर्केर सुरुवाततिर मान्छे जाँदैन, मान्छे अगाडि जानै खोज्छ, मान्छेले नयाँ नयाँ विकल्प खोज्न सक्छ। र गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ, यसको चाहिँ अर्को विकल्प हुन्छ भन्ने होइन। जहाँ एउटा व्यक्तिलाई प्रधान मानेर कसैको यो चाहिँ दास मानसिकता हो कि आफ्नो विश्वास नलागेर अनि राजा चाहियो भन्ने हो कि, त्यो त आफू केही गर्न सक्दिनँ, म चाहिँ राजालाई ढोगेर बस्छु खुट्टामा, त्यसपछि अब राजाले आए सब हुन्छ भन्ने एउटा सोच हो। तर अहिले खास कुरा के हो भने सङ्घर्षमा, आन्दोलनमा, सबै कुरामा सङ्घर्ष हुन्छ, बलिदान हुन्छ, काहीँ मिस्टेक भए नि हुन्छ, काहीँ हिंसा पनि हुन्छ। तर कुरा के हो भने यसलाई सदुपयोग गर्ने नगर्ने भन्ने कुरा हो। यसलाई सदुपयोग गर्न सक्ने हो भने अहिले जस्तो हामी सुन्दर, अहिले जस्तो सजिलो अवस्थामा कहिले पनि छैन। अहिले हामीलाई चाहिँ हरेक कुराले हामी सूचना प्रविधिको हिसाबले हरेक कुराले हामी विश्वका हरेक कुराहरू अपडेट गर्न सक्ने भएका छौँ। हाम्रा स्रोत साधनलाई मात्रै परिचालन गर्ने हो भने अहिलेको व्यवस्था चलाउने मान्छेहरूले स्रोत साधन परिचालन गर्न खोजेनन्। अहिलेको व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने हो भने देश कायापलट हुन्छ। अहिले जमिन, जडीबुटी, जङ्गल, जलस्रोतलाई पहिचान र परिचालन गर्ने हो भने 5 करोडभन्दा धेरै मान्छेलाई यहीँ रोजगार दिन सकिन्छ। अनि फेरि राजा भन्ने र प्रजा भनेर झगडा गरेर हुन्छ।
होइन, अहिले हेर्ने हो भने पछिल्लो समय राजा भएको देशहरू उत्कृष्ट छन्, जो लोभ लाग्दो पनि देखिएको छ। तर तपाईँहरूले यति बेला यही व्यवस्था ठिक छ भन्दै गर्दा यो व्यवस्था त अति भयो त, राजा हुँदा पनि त विकास त हुँदो रहेछ त।
यस्तो छ, राजा हुँदा लोभलाग्दो देश भन्नाले अब तपाईँ एक दुईवटा देशको उदाहरण दिएर हुँदैन। अब त्यो देशका राजाहरूले त्यही किसिमका काम गरेका थियो होला र अहिले राम्रै किसिमका काम गरेका थिए, जनतालाई चित्त बुझाएको थियो होला र राखी छोडे होइन। नत्र यो मुलुकमा राजा थियो त किन राजा हटाएको त? नहटा भन्न पर्थ्यो नि त, राजा ठिक थियो भने त होइन।
राजा त तपाईँहरूले हटाउनु भयो, तपाईँहरूले युद्ध गर्नुभयो।
जनताले हटाए क्या, जनताले, बहुसङ्ख्यक मान्छेले हटाए
ए अहिले यो चाहिँ गणतन्त्र चाहिँ हामीले ल्याएको भनेर तपाईँहरू आफ्नो शिरमा शिरपेच लाउनु खोज्नुहुन्छ, तर अहिले यो आरोप चाहिँ जनताले गर्यो भन्नुहुन्छ।
हो होइन। सुन्नु न, हाम्रो नेतृत्वमा अथवा त्यति बेलाका प्रगतिशील मान्छेहरूको नेतृत्वमा अहिले म कुनै पनि पार्टीमा छैन, तर त्यो बेलाका प्रगतिशील मान्छेहरूको नेतृत्वमा गणतन्त्र आयो, त्यसमा हामी पनि सहभागी भयौँ।
हो।
त्यो समयले सहभागी गराएको, हामीले हाम्रो व्यक्तिगत इनिसिएसन होइन, व्यक्तिगत जिम्मेवारी अथवा व्यक्तिगत उसको कुरा होइन, तपाईँको चाहिँ त्यो समयको माग हो। अहिले चाहिँ राजा चाहियो भनेर भन्नु भएको छ नि, ठिक छ, तपाईँहरू ल्याउनुहोस्, तर मैले भन्न खोजेको के हो भने मुलुकलाई फाइदा हुनु पऱ्यो कि राजा हिजो के कारणले गएको, के कारणले आउने भन्ने कुरा स्पष्ट पारिदिनु पऱ्यो कि राजावादीहरूले। राजाले के भन्नु पऱ्यो भने हिजो त बन्द भएका उद्योग धन्दा म यसरी यसरी खोल्छु, त्यसकारण म आउने, यो देशका जडीबुटीहरूलाई म पहिचान गरेर त्यसलाई चाहिँ औषधिजन्य बनाउनको निम्ति प्रशोधन गरेर बिक्री गर्छु, त्यसकारण म आउनु पर्यो। यो देशका सारा जङ्गलहरूमा अहिलेका चाहिँ विभिन्न राष्ट्रिय सुरक्षा फोर्सहरू लगायत विभिन्न विभागहरू लगाएर अथवा छुट्टै एउटा बनाएर एउटा टिम बनाएर म चाहिँ फलफुल खेती गर्छु, यो देशका लाखौँ युवालाई रोजगार दिन्छु त्यसरी, होइन? कृषिमा आत्मनिर्भर बनाउँछु। हिजो राजाका पालामा 80% 90% गाउँमा टुकीबत्ती थिए, आज बिजुली आछन्। अझ यसमा 100% बिजुली ल्याउँछु, कहिले लोड सेडिङ हुँदै नहुने, भारतसँग बिजुली किन्नै नपर्ने गराउँछु भनेर भन्ने हैसियत राख्नु पऱ्यो नि त। हिजो किन गएको, किन फर्केर आउने, त्यसो भए त्यसको कारण त हुनु पऱ्यो नि। के राजाले भन्दैमा चाहिँ घोषणापत्र चाहिँदैन राजाको? राजाले यो काम गर्छु भनेर दिनु पऱ्यो नि त जनतालाई। अनि अरू अहिले चाहिँ बहुदलीय व्यवस्थामा अरू दललाई चाहिँ चुनाव लड्नुपर्ने, घोषणापत्र पेस गर्नुपर्ने। अब यति मात्रै तपाईँले भनिदिन्छु, यो 25 करोड, यस्ता 25 करोड समात्या पनि छन्, सुन तस्करीका ठुल्ठुला घटनाका नायकहरू समात्ए होइन, राजाको पाला भए यस्ता घटना बाहिर आउँथेन। त्यो व्यवस्था यही फरक हो। अहिले गृहमन्त्री भयो भने समातिन्छ, प्रधानमन्त्री भयो भने समातिन्छ, तर तपाईँले राजा कहिले समातेको सुन्नुभयो? राजाले कुनै काण्ड गर्यो अरे भनेर होइन, राजालाई कानुन लागेको सुन्नुभयो? राजा भने त कानुन माथि भन्दा माथि थिए त्यति बेला होइन। त्यो भएर यो बहस गर्नु नै मलाई के लाग्छ भने राजावादी साथीहरूले पनि राजाको नाममा आन्दोलन गर्नुभएको छ, उहाँहरूको त्यो चाहिँ धर्म हो, राजनीतिक धर्म हो। उहाँहरूले राजनीति गरेर अथवा उहाँहरूले पनि स्पष्ट रूपमा जनताको निम्ति राम्रो काम गर्नुभयो भने राजा आए नआए नि उहाँहरू बलियो शक्ति चाहिँ बन्नुहुन्छ नेपालमा, किनकि आक्रोश त छ नि त फेरि। अहिलेको राजनीतिक दलका नेतृत्वहरू के राजनीतिक दल खराब होइन भने नेतृत्व छन् नि जसले चलाइरहेको छन्, यी भ्रष्टाचारी नै हुन् के, यी चाहिँ तपाईँको तस्करै हुन्, यी भूमाफिया नै हुन्। यिनले चाहिँ नेपाली जनताको पक्षमा हिजो सर्वहारा वर्गको पक्षमा लडे त भन्छन् होइन, तर यिनले गरेका हिजोको आन्दोलनहरू जो आम जनता सहभागी भए त्यो आन्दोलन गलत होइन, तर यिनको जुन सोच, यिनको मानसिकता, पुँजीवादी चिन्तन जो छ, अहिले जो जनताको नाममा यिनीहरू प्राडो गाडी चढेर हिँड्छन्, घरमा सुनको थाल छोडेर जनताको घरमा गएर केराको पातमा खान्छन् होइन, यिनीहरूलाई लाज लाग्नुपर्ने हो। हेर्नुहोस्, लाज लाग्नुपर्ने हो के। तपाईँको हिजो राजाले चढ्ने जस्तो गाडी यिनीहरू चढ्छन् होइन, यिनीहरूलाई जनताले के गाली किन नगर्ने? त्यही भएर गाली यिनीहरूलाई गर्ने हो, व्यवस्थालाई गर्ने होइन। यिनीहरूको ठाउँमा जनता पुग्न पनि पाइन्छ नि त। राजा त तपाईँ हामी लड्न पाइँदैन, म राजा त लड्न पाउँदिनँ नि त होइन, तपाईँ राजा पनि लड्न पाउनुहुन्न। तर यो व्यवस्थामा के छ, प्रधानमन्त्री जो पनि लड्न पाउँछ, आफूले सङ्घर्ष गरेर गयो भने ठाउँ छ। तर राजतन्त्रको व्यवस्थामा त के हो भन्दा जन्मजातै राजा हुने हो, त्यसले कर्मै गर्नु पर्दैन हो। यो देशमा राजा सबभन्दा खतरा राजा को थिए भन्दा दुईजना मात्रै राजा हुन्।
को को?
मैले भित्रैदेखि मान्ने राजा दुईजना राजा हुन्। यो दुईजना राजालाई जसले भुल्छ त्यो नेपाली होइन।
को को भनिदिनुहोस्।
दुईजना राजामा राजा पृथ्वीनारायण शाह, जसले यो मुलुकको एकीकरण गरे होस्, मान्छेलाई चित्त नबुझ्न पनि सक्छ नि त, अब फरक मत पनि राख्न पाइयो। यो मुलुकको नेतृत्व उनले सही गरे, गलत गरे, हिंसा गरे, नाक कान काटे, के के गरे, तर यो मुलुकको एकीकरण गरे। तपाईँ हामीलाई नेपाली हो भन्ने बनाए, अब त्यो चाहिँ जबरजस्ती गरेर बनाए कि अथवा चाहिँ राम्रो गरेर बनाए, तर बनाए। राजा पृथ्वीनारायण शाहलाई म चाहिँ मनैदेखि सल्युट गर्न चाहन्छु, राजा पृथ्वीनारायण शाह। र अर्को राजा भनेको राजा महेन्द्र। अरू सबै यी सन्तानका नाममा ब्याज खाने हुन्, यिनलाई राजा हुने अधिकार छैन। यिनीहरू सब व्यापारी हुन्। अहिलेका त सोल्टी होटल यिनैका, सूर्य टोवा यिनैका। भन्नु पऱ्यो नि राजाले मेरो सबै सम्पत्ति म राष्ट्रियकरण गर्छु, त्यस कारण म राजा हुने हो भन्नु पऱ्यो नि। कर्म गर्नु पऱ्यो नि त राजा, सङ्घर्षले राजा हुनु पऱ्यो कि कर्म गरेर राजा हुनु पऱ्यो। अनि अहिले त्यत्तिकै चाहिँ तपाईँको।